ल, प्रत्येक दिन रेकर्डिङ हुन्छ, यो आउँछ तपाईँको युट्युबमा आउँछ, तपाईँ हेर्नु होला है त। ल ओके, अब आज यो इलेक्ट्रोनिक कन्फिगरेसन बिहान हामीले पढ्यौँ है, के के होमवर्क पनि दिएको थियो, धेरैजनाले होमवर्क गर्नु भएको छ है, पठाउनु भएको थियो फेसबुक ग्रुपमा, मैले हेरेको छु। गर्ने हुनेलाई सबैलाई धन्यवाद। अनि यो पनि हेऱ्यौँ हामीले, 2n square rule पनि हेऱ्यौँ, केएलएमएन सेलहरू हेऱ्यौँ है, यो केएलएमएन भन्ने सेल पनि हेऱ्यौँ हामीले बिहान, चारवटा सेल हुन्छन्। अनि यो एसपिडिएफ भन्ने चारवटा सब सेल हुन्छ, सब सेलमा के के हुन्छ भन्ने कुरा नि बिहान हेरिसकेको छ है। ओके, अब आज अहिलेको क्लासमा हामी थो अब प्रत्येक उसको बारेमा हेर्छौँ है त, यो ब्लक्सहरूको बारेमा हेर्छौँ। ल, प्रत्येक ब्लकको बारेमा हेर्छौँ। अहिले अलिअलि ध्यान गर्दो रहेछ। ल, अब सबभन्दा पहिला एस ब्लक है त, एस ब्लक यहाँ छ, एस ब्लक पहेँलो होइन, येल्लो, येल्लोले चाहिँ राम्रो देखिन्छ है। ओके, ल ठिक छ। यो हामीले के को बारेमा हो त भन्दाखेरि एस ब्लक, सबभन्दा पहिला एस ब्लकको बारेमा हेरौँ, के हो एस ब्लक है। एसलाई हामीले के नाम दिएका थियौँ, कसैलाई थाहा छ? एस भनेको के थियो? एस खै त बिहान पढाए त बिर्स्यो क्या। एस भनेको के थियो? Sharp.
Sharp.
Very good, very good, very good हो। एस भनेको सार्प हो, अल्काली मेटल होइन, सार्प, SHARP भनेर पढाएको थियौँ। फर्स्ट ग्रुप चाहिँ यदि फर्स्ट र सेकेन्ड ग्रुप भन्यो भने चाहिँ अल्काली मेटल र अल्काली अर्थ मेटल है। यो एस भन्यो भने चाहिँ एस भनेको सार्प, यसको मिनिङ भन्न खोजेँ मैले है। ल, what are the S block elements? S block इलिमेन्ट्सहरू के हुन् भन्ने क्वेसन आयो भने हामीले यो कुरा लेख्यौँ है। यस्तो क्वेसन चाहिँ हामीलाई यसरी सोधिरहेको छ है, एउटा क्वेसन लेख है, why hydrogen is S block element? Question यसरी सोधिरहेको छ, इक्जाममा यो आउँछ है। अब अहिले मैले हाइड्रोजन भने पछि हिलियम आउला, बेरिलियम आउला है, यसरी अरू कुनै आउला। यो क्वेसन है त, क्वेसन यसरी सोध्छ, सिधै सोध्दैन। S block elements having only one electron in their s orbital are called group 1 or alkali metal. यो जसको चाहिँ एसमा लास्टमा एउटा इलेक्ट्रोन हुन्छ त्यसलाई हामी अल्काली मेटल भन्छौँ। Whereas S block elements having two electrons filling their s orbital are grouped as two or alkaline earth metal. यो हामीले हिजो कुरा गरिसकेका छौँ है। अर्थ मेटल भनेको चाहिँ जसको एस ब्लकमा एउटा इलेक्ट्रोन हुन्छ अर्थात् फर्स्ट ग्रुपमा हुन्छ त्यसलाई अल्काली मेटल भन्ने। अनि जसको सेकेन्ड दुईटा हुन्छ, एसमा दुईटा हुन्छ, जसको दुईटा इलेक्ट्रोनहरू हुन्छ त्यसलाई हामी अल्कलाइन अर्थ मेटल भनेर भन्छौँ। यहाँ हेर, यो जुन छ यिनीहरू भनेको अल्काली मेटल छ है, यिनीहरू अल्काली मेटल हुन्। यिनीहरू चाहिँ अल्काली या अल्कलाइन अर्थ मेटल, अर्थ मेटल। यो भन्न खोजेको के हो भने S block elements having only one electron in their s भनेको यहाँ हेर त, यहाँ यो लास्टमा हेर, लास्टलाई हेर्ने हो है, सधैँ लास्टलाई हेर्ने, लास्टलाई हेर्ने, लास्टलाई हेर्ने। यो छ एउटा एउटा छ नि, हेर है लास्टमा यसमा एउटा, यसको पावरमा एउटा हो, यिनीहरूलाई भन्छ एस ब्लक इलिमेन्ट्स होइन। विद्यार्थी त घटेर 25 जना पुगे त है, कहाँ गयो त सबै? अहिले म एटेन्डेन्स गर्छु फेरि। र अल्काली अर्थ मेटलको कतिवटा हुनु पर्यो रे? एस एलिमेन्ट एस ब्लकमा दुईटा, ए टू टू छ नि लास्टमा पावरमा हेर्नु त, टू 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 टू, ए पावरमा टू हुनु पर्यो। त्यसैले यिनीहरू भनेको फर्स्ट वान ए है को ग्रुप चाहिँ फर्स्ट ए ग्रुप, यिनीहरू भनेको फर्स्ट ए ग्रुप हो।
यिनीहरू भनेका second group, second A group। Electronic कन्फिगरेसनबाट हामीले यिनीहरूको ब्लक, ग्रुप, पेरियोड सबै पत्ता लगाउनुपर्छ। अहिले हामी गर्छौँ त्यो प्र्याक्टिस है। ल पावरमा एउटा हुनाले अल्काली मेटल फर्स्ट ग्रुप, पावरमा दुईटा हुनाले सेकेन्ड ग्रुप। त्यसैले यो एसपिडिएफ को जुन पावरमा नम्बर हुन्छ, यो नम्बरले ग्रुप दिन्छ भनेर बुझ्नुहोस् है। कसले ग्रुप दिने रहेछ भनेर थाहा पाउनु, पावरले ग्रुप दिन्छ भनेर जान्नुहोस्। पावर जुन हुन्छ त्यसले ग्रुप दिन्छ, ग्रुप है त, पावरले ग्रुप। हेर है, यो 1 हुनाले फर्स्ट ग्रुप, यो 2 हुनाले सेकेन्ड ग्रुप, तर कसको त यसको, एसको है, पीमा अलिक फरक छ फेरि, एसको यस्तो हुन्छ। ल यसमा केही समस्या छ? यो नाम सबै जानिरहनु पर्दैन, lithium, sodium, potassium, rubidium, caesium, francium, यो नाम सबै जानिरहनु परेन, यो पोटासियमसम्म थाहा पाइरहनु है, यो क्याल्सियमसम्म जानिरहनु पर्यो, बेरिलियम, म्याग्निज, क्याल्सियम। यो भनेको इलेक्ट्रोनिक कन्फिगरेसन गर्नु। अनि यसमा एउटा हिलियम पनि छ है, हिलियम चाहिँ यहाँ लेखाएको छैन नि, हिलियम पनि हो। हिलियमको के हुन्छ? 1s2 हुन्छ, हिलियमको यहाँ 1s2 हुन्छ। त्यसैले यो यहाँ किन लेखेन त भन्दा यो सेकेन्ड ग्रुपमा पर्दैन नि त, सेकेन्ड ग्रुपमा पर्दैन, यो ग्रुप 8 मा पर्छ हैन, त्यसैले यहाँ नलेखेको है यो, नत्र यो पनि एस ब्लक नै हो, हिलियम पनि एस ब्लक हो भनेर बुझ्नुहोस्। ल I hope यति चाहिँ तपाईँहरूले यो तलको लेख्नु परेन, यो माथि माथिको लेख्नु पर्यो होइन। यति लेख्नुभयो त सबै लेख्नुभयो, यति लेख्नुभयो, लेख्नु भएन, सुत्नु भयो कि के हो, कि लेखिराख्नु भयो हो?
लेख्यो।
ओके ओके, त्यहाँ थोप्लो दिने है, थोप्लो दिने, थोप्लो दिने, रेकर्ड भइरह त्यही भएर डिस्टर्ब हुन्छ, थोप्लो दिने। लेख लेख, लेख्नेलाई लेख। ल लेखिसकेपछि फुल स्टप। सुजना गर्दै हुन्छ। के भने मैले फेरि म भन्छु, पुरुषोत्तम एउटा थोप्लो दिने भनेको होइन, होइन टेबल पर्दैन, टेबल सार्नु परेन, त्यो माथिको मात्रै सार्नु, टेबल सार्ने होइन। ह्यान्ड रेज नगर, थोप्लो दिने। ल मेरो बस आधी आधी आयो, त्यो हजुरको नेट स्लो भएर हो। मेरो यहाँ दुईटा डिभाइसमा कनेक्ट गरे हुन्छु मैले, क्लियर छ है? हजुरको नेट स्लो भएर आधी आधी आएको। ल अब म नेक्स्टमा जाउँ त्यसो भए। यहाँ धेरैले लेख्नुभयो, ऊ माधुर्य लेख्नुभयो हजुरले, माधुर्यले चाहिँ बाँकी छ लेखाएको थियो जस्तो लाग्छ मलाई। Okay okay okay, ल ल बुझ्यो बुझ्यो, ल ल ओके। अब म नेक्स्टमा गएँ है त, फेरि कहाँ हुन्छ। ल ओके, अब पी ब्लकको बारेमा जाउँ है। यो येल्लो कलरले देखाएको भरि सबै पी ब्लक हो है। त्यसमा चाहिँ थोरै हुनाले त्यसरी टेबलमा देखाइयो, यहाँ अब त्यत्रो धेरै छन् त्यसैले यिनीहरूलाई चाहिँ जस्ट यो टेबलमा देखाइयो है। ल यहाँ हेर्नुहोस्, P block is the region of periodic table that includes column third to 8, थर्डदेखि 8 does not include helium है। हिलियम चाहिँ होइन, हिलियम चाहिँ एस ब्लक हो है। There are 35 P block elements हो। अब यो क्वेसन सोध्न सक्छ एमसिक्यूमा, पी ब्लक एलिमेन्ट्सहरू कतिवटा छ भन्यो भने 35, 35। एस ब्लक कतिवटा छ त्यसो भए? एस ब्लक कतिवटा छ? यहीँ छ है, यति हो, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा, 7 8 9 10 11 12 13वटा है। यस ब्लक इलिमेन्ट्सहरू कतिवटा छ? 13वटा छन्। यस ब्लक 13वटा, यसको 13, पीको 35, 35, 35 है। अब यिनीहरूको wide range of property हुन्छ, किन भन्दा यिनीहरूमा मेटल पनि छन्, नन मेटल पनि छन्, हैन, नन मेटल पनि छन्, मेटलोइड पनि छ। किन यो स्लो लेखिरहेछ, के भयो यसलाई? मेटलोइडहरू पनि छ, अनि इनर्ट पनि छन्, फेरि इनर्ट ग्यास पनि छन्, एमएटी है, यो मेटलोइड एम के हो, अरू ठिकै छ, इनर्ट पनि छ, यी सबै छन् यसमा। त्यसैले यस हो, हाइड्रोजन पनि हो, त्यहाँ लेखेन र, ए यहाँ छुटेछ नि हाइड्रोजन, साँच्ची हो त, हाइड्रोजन पनि है, 14वटा भयो त्यसो भए। 14, हाइड्रोजन पनि यहाँ, हाइड्रोजन र हिलियम छुटेछ। ओके 14 है, 14, गुड। ल पी ब्लक चाहिँ 35, S block 14, P block 35। ल यो त लेख्न पर्दैन होला जस्तो लाग्छ है। थर्ड एदेखि एट एसम्म पर्छन् भनेर लेख्ने होइन। P block is the range of periodic table that includes column 3 to 8A। यो कोलुमको ठाउँमा हजुरले ग्रुप पनि लेख्न पाउनुभयो, यो कोलुमको ठाउँमा ग्रुप, यो अलिक गाह्रो रहेछ, यो भोलिदेखि म युज गर्दैन यो। ल group third to 8A, third to 8A सम्म लेख्नुहोस् भइहाल्यो। 35 इलिमेन्ट्स हुन्छ भनेर लेख्नु भइहाल्यो। एउटाको अघि क्वेसन चाहिँ आएन है सायद, यो थियो नि why hydrogen, DROGEN है, हाइड्रोजन is S block इलिमेन्टको answer आएन है यहाँनिर। के लेख्ने भने यसको एन्सर, ल hydrogen is called S block element के लेख्ने भने because of, why भनेको छ भने because of the last electron enters in S block. Last electron चाहिँ एस ब्लकमा इन्टर गर्छ, त्यसैले यसलाई एस ब्लक इलिमेन्ट भनेको।
फेरि भन्नु न सर।
यसमा यहाँ लेखिरहेको छ, टपमा हेर त लेखेको छ, because of the last electron enters in S block, S block है, एस ब्लकमा इन्टर गर्ने भएको हुनाले, एस ब्लकमा इन्टर गर्ने भएको हुनाले यसलाई यहाँ छ यसको एन्सर। ल इलेक्ट्रोन भयो, because of the last electron enters into the S block, last चाहिँ एस ब्लकमा इन्टर गर्छ, त्यसैले त्यसलाई के भनियो त हाइड्रोजनलाई एस ब्लक इलिमेन्ट भनेर भनियो। त्यसै गरी हजुरहरूलाई अरू अरू सोध्न सक्छ, हेलियम सोध्न सक्छ होइन, सोडियम सोध्न सक्छ, पोटासियम सोध्न सक्छ, जे आयो भने पनि एन्सर यही हो है, एन्सर यही लेख्ने हो सबैमा। ल अब थोप्लाहरू आउन थाले, मैले बुझ्नु पर्यो कि सकियो। यसमा पनि त्यही हो, why the boron is called S block element भनेर सोध्यो भने एन्सर त्यही हो। के लेख्नु पर्यो? The last electron of a boron enters into P block भनेर लेख्नु पर्यो। सेम है, सेम सेम क्या, सेम टु सेम है। लास्ट इलेक्ट्रोन कहाँ छ? पीमा छ भने पी ब्लक, एसमा गयो भने एस ब्लक, डीमा गयो भने डी ब्लक, अनि एफमा गयो भने एफ ब्लक, एसपिडिएफ त्यो है। ल यो पनि भयो होला है यसमा, यो त अघि लेखेको हो।
ओके, अब हेर पी ब्लकमा चाहिँ के के हुन्छ त, यो लेख्नु पर्ने यहाँ छ। P block includes metals, non metals and metalloids, and metalloids, तिनवटा कुरा। पी ब्लकमा के के हुन्छ नि त? मेटल हुन्छ, नन मेटल हुन्छ, अनि के हुन्छ? मेटलोइड पनि हुन्छ नि, तिनटै हुन्छ नि हैन। यसमा चाहिँ P block includes metal, non metal and metalloids. Metal भने मैले के भनेको थिएँ? इलेक्ट्रोन डोनेट गर्ने, इलेक्ट्रोन डोनेट गर्नेलाई के भनेको थिएँ मैले? मेटल। नन मेटल कसलाई भनेको थिएँ? इलेक्ट्रोन रिसिभ गर्ने। यो अलि फरक भयो एकछिन ल, म अर्को आउँछु है। यो अलि राम्रो होला भनेको, यो त झन् लाजा, म काटिदिन्छु यसलाई, don't save. यसले ह्याङ गर्यो क्या अलि, कहाँ छ त्यो, झन् राम्रो होला भनेको त ल्याग गरेर। ओके, यो बिहान हामीले पढेको स्क्यान्डियम भेनेडियम होइन, ए याद गर्न नि दिएको थियो है, म सोध्छु ल। ओके, यहाँ छ भने ल, त्यो अलिक सजिलो होला भनेको झन् झन् गाह्रो गाह्रो हुँदो रहेछ। ल, यसलाई येल्लोले लेखौँ है। ल, अब एस ब्लकमा भइहाल्यो है, यो एसको भइसक्यो, पी पनि भयो। Okay, P block includes metal, non metal and metalloids है। ल हेर, मेटल भनेको के रे? इलेक्ट्रोन के गर्ने? ल के हो यो फेरि सहज हुन्छ। इलेक्ट्रोन के गर्ने? अरे कता थिचिरहेको कि के हो यो? ए यहाँ ड्रमा गएर छ नि त। इलेक्ट्रोन के गर्ने? डोनेट गर्ने होइन, इलेक्ट्रोन। अरे के भइरहेछ यो? अच्छा यो हो कुराकानी। इलेक्ट्रोन के गर्ने? डोनेट गर्ने। नन मेटल भनेको इलेक्ट्रोन रिसिभ गर्ने। मेटलोइड्स भनेको कहिले डोनेट गर्ने कहिले रिसिभ गर्ने। हो स्मृति हो, त्यही हो ठ्याक्कै। मेटल भनेको इलेक्ट्रोन डोनेट गर्ने, इलेक्ट्रोनिक छैन, इलेक्ट्रोन, इलेक्ट्रोनिक छैन, इलेक्ट्रोन है, इलेक्ट्रोन डोनेट गर्ने। ल भयो। अब यो क्वेसन यहाँ हिजो हामीले भनिसकेको छ यसको एन्सर है। Why the elements of group 7 are called halogen, यो भनिसकेको छ यो यसको एन्सर, यो धेरैपल्ट इक्जाममा सोधेको पनि हो। अनि अर्को क्वेसन पनि सायद आइसके जस्तो लाग्छ, why are the group 8 called noble gases? Noble gases भन्छ, कहिलेकाहीँ इनर्ट भन्छ, इनर्ट पनि भन्छ है, कहिलेकाहीँ इनर्ट ग्यासेस पनि भन्छ। ल कहिलेकाहीँ नोबेल भन्छ, कहिलेकाहीँ इनर्ट भन्छ यो। ल यो दुइटैको एन्सर लेख्नुहोस् है, यो होमवर्क हो तपाईँहरूलाई। यहाँ साल्ट यो क्लु आएको छ, यहाँ क्लु हो यो हिन्ट। ल अब पी ब्लकमा यो सबै इनर्ट हो नि। कतिवटा इनर्ट ग्यास कतिवटा छ भन्यो भने 1 2 3 4 5 6वटा है।
इनर्ट ग्यास कतिवटा? छवटा। Helium, neon, argon, krypton, xenon, radon, यिनीहरू चाहिँ इनर्ट ग्यासहरू हो। यिनीहरू के हो? इनर्ट हो। इनर्ट ग्यासको नाम लेख ल, किन भन्दा हामीलाई इक्जाममा कसरी आउँछ भने which of the following is not a inert gas भन्ला या which of the following is inert gas भन्ला। त्यस्तो क्वेसनमा यो नामहरू थाहा पाइरहनु पर्यो। यो आर्गनसम्म त आइहाल्छ। क्रिप्टोन, जेनेन, रेडन है, krypton, xenon, radon, helium, neon, argon, krypton, xenon, radon, krypton, xenon, radon, krypton, xenon, radon, helium, neon, argon. हो, हेलोजनको एन्सर त्यो हो, ठिक छ। They react with metals to form salt हो, they are called halogen हो। ठिक छ, अमरको ठिक छ, हो त्यही हो। यो लेख्यौ, यो helium, neon, argon, krypton, xenon, radon लेख्यौ, सबै लेख्नुभयो। ल, यिनीहरू चाहिँ इनर्ट ग्यास हो। कतिवटा छन् इनर्ट ग्यास? सिक्सवटा होइन, सिक्सवटा। ल, अब यहाँनिर अर्को आयो। अब यो हेलोजनहरू है, यिनीहरू चाहिँ के हो? हेलोजन्स, हेलोजनहरू हो यिनीहरू। निशा पनि आउनु भएको छ आज, आइराख्नु भएको छ है तपाईँ। ल ठिक छ। हजुरको जिमेल चाहिँ रङ छ ल, निशाले पठाएको जिमेल, अर्को जिमेल पठाउनु है हजुर। ल, अब हेलोजनहरू हेर्नु त, fluorine, chlorine, bromine, iodine होइन, यो fluorine, chlorine, bromine, iodine, astatine, tennessine, यिनीहरू। टेनेसिन अहिलेसम्म अब खासै ट्याक्कै एक्ज्याक्ट पत्ता लागेको छैन, प्रिडिक्टेड हो। अरू चाहिँ छन् fluorine, chlorine, bromine, iodine, astatine र टेनेसिन गरेर छवटा छन्। यी पनि छवटा हेलोजनहरू पनि छवटा। हेलोजन्सहरू डायटमिक हुन्छ है, हेलोजनहरू डायटमिक हुन्छन्, डायटमिक है। यिनीहरू पेयरमा बस्छ, यिनीहरू पेयरमा। क्लोरिन सिङ्गल बस्छ भने के Cl2 लेख्छौँ, ब्रोमिनलाई Br2 लेख्नुपर्छ, आयोडिनलाई I2 लेख्छौँ हामी यसरी। यो भन्न खोजेको है, डायटमिक यिनीहरू चाहिँ डायटमिक हुन्छन्। अरू के के हो डायटमिक? हाइड्रोजन डायटमिक हो, नाइट्रोजन डायटमिक हो, हाइड्रोजन, नाइट्रोजन, अक्सिजन डायटमिक हो, अक्सिजन पनि O2 लेख्नुपर्छ सिङ्गल बस्दाखेरि। पछि केमिकल रियाक्सनमा नि हेर्छौँ, तर यो अहिले बुझिराख्नुहोस् है। डायटमिक मलिक्युलको फर्ममा बस्ने सिङ्गल बस्दाखेरि त्यसलाई भन्छ diatomic. Chlorine, bromine, iodine, hydrogen, nitrogen, oxygen यिनीहरू चाहिँ के हो त? डायटमिक मलिक्युल्सहरू हो यिनीहरू, डायटमिक मलिक्युल्स, डायटमिक है, यिनीहरू डायटमिक हुन्। Chlorine, bromine, iodine, hydrogen, nitrogen, oxygen. विद्यार्थी घट्दै घट्दै गइरहन्, म हेरिरहेको छु। 28 जना पुग्यो, 29, 30, 31, 31 जना, 36 जना थिए है, 4 जना हराएन। म अहिले पत्ता लगाउँछु 4 जनाको। ओके, त्यो 4 जना नहुने चाहिँ विवेक भाइले त्यहाँ नाम लेखिदिने ल, त्यो नहुनेहरूको नाम। तिम्रो काम त्यो पत्ता लगाउने, अघि हुने अहिले नहुने, तिमीहरूले चाँडो पत्ता लगाउँछौ त्यसरी है। ल, यो भयो होला है त। अब यहाँनिर हेरौँ त एकछिन के भन्दैछ यसले। डी ब्लक एलिमेन्ट्स, जुन येल्लो कलरको छ यो सबै डी ब्लक हो। ठिक छ, ठिक छ।
डी ब्लक आज धेरैको त्यस्तै होला है, नेट स्लो होला, ठिक छ। डी ब्लक एलिमेन्ट्स हेर्नु त, यो पहेँलो कलरको जति छ सबै डी ब्लक यिनीहरू। हामीले एस र पी चाहिँ पढ्नुपर्छ, यो डी र एफ चाहिँ खासै धेरै पढ्नु पर्दैन, अलिअलि बुझिराख्ने है यिनीहरू। ल यो जस्तो why are D block elements called transition elements? ल यो क्वेसन लेखौँ त, why are D block elements called transition elements? मैले हिजो ट्रान्जिसनको कुरा गरिरहेको थिएँ नि होइन, यिनीहरूलाई ट्रान्जिसन भन्छ नि। ल अब एन्सरै पनि आइहाल्यो, पहिला आफै पत्ता लगाऊ भनेको। ल why are D block elements called transition element? Transition किन भनेको त भन्दाखेरि यिनीहरू ट्रान्जिसन भनेको के, न यता न उताको क्या है। Highly reactive metallic S block elements हो, पुलको काम गर्छ। ल यो हो है, they exhibit transitional behaviour. Transitional behaviour भनेको न यता न उता है, between the highly reactive metallic elements र S block and the less reactive elements of P block. हेर न, एस र पी को बिचमा के है, एस र पी को बिचमा भनेको कसरी एस र पी को बिचमा? यी हेर, यतापट्टि एस ब्लक हैन, यो एस ब्लक छ यहाँ, यतापट्टि एस ब्लक अनि यतापट्टि पी ब्लक है, यो यतापट्टिको पी हो नि त, यो पी ब्लक, यो एस ब्लक, यो पी ब्लक। यो एस ब्लक र पी ब्लकको बिचमा भएको हुनाले यसलाई चाहिँ ट्रान्जिसन एलिमेन्ट्स भनेको है। यो हाइली रियाक्टिभ, यिनीहरू हाइली रियाक्टिभ, यो लेस रियाक्टिभ। लेस रियाक्टिभ यो होइन नि, फेरि यो होइन, यो चाहिँ हो, यो लाइन चाहिँ हो, यो लाइन हाइली रियाक्टिभ, यो लाइन लेस रियाक्टिभ, यो लाइन चाहिँ लेस रियाक्टिभ, यो लाइन चाहिँ हाइली रियाक्टिभ है, यो लाइन हाइली रियाक्टिभ। यो हाइली रियाक्टिभ र यो लेस रियाक्टिभको बिचमा हुन्छ, त्यसैले यसलाई चाहिँ हामी के भन्छौँ, ट्रान्जिसन एलिमेन्ट भनेर भन्छौँ। ल बुझ्यो होला है यो। ल यो लेखिहालौँ, डी ब्लक एलिमेन्ट्स आरको योबाट क्वेसन सोध्यो भने यही क्वेसन सोध्छ है, डी ब्लकबाट क्वेसन यही हो कि why they are called transition elements, क्वेसनै त्यही हो, यसको एउटा मात्रै क्वेसन यही। ल लेख, D block elements are called transition elements because they exhibit a transitional behavior between the highly reactive metallic elements of S block and less reactive elements of P block. S block र P block को बीचमा पर्छ। बीच त कस्तो बीच भन्दाखेरि हाइली रियाक्टिभ र लेस रियाक्टिभ एलिमेन्ट्सहरूको बीचमा पर्ने भएको हुनाले यसलाई चाहिँ हामी के भन्छौँ, ट्रान्जिसन एलिमेन्ट भनेर भन्छौँ। यसलाई ट्रान्जिसन भन्नुको अर्थ त्यो है। ल thank you. अब यो चाहिँ एफ ब्लक हो है, यहाँनिर लेखिया रहन्छ, यो हो एफ ब्लक, एफ ब्लक है। एफ ब्लकमा दुईटा छ, माथि र तल दुईटा थियो हैन, लान्थानाइड्स एन्ड एक्टिनाइड्स। लान्थानाइड्सहरू पहिलो लाइनलाई ल्यान्थानाइड्स भन्ने अनि अर्को लाइनलाई एक्टिनाइड्स भन्ने। फर्स्ट लाइनमा 57 देखि 71 सम्म हुन्छ, 14वटा हुन्छन् यिनीहरू। अनि एक्टिनाइड्सहरू 89बाट 103 सम्म हुन्छ, यिनीहरू पनि 14वटा हुन्छन्। ए हस् हस् ल। कुन थियो यो थ्योरी? पुरुषोत्तम कुन थ्योरी भनेको? यो थ्योरी होइन नि, यो त क्वेसन हो।
ए, थोरै बाँकी छ भनेको। ओके ओके, हस्, पुरुषोत्तम सकियो?
सक्यो सर।
ल, अब लान्थानाइड्स एन्ड एक्टिनाइड्समा लान्थानाइड्सहरू 57देखि 71सम्म पर्छन्, एउटा जान्नु पर्यो है। लान्थानाइड्सहरू कहाँदेखि कहाँ पर्छ? 57देखि 71। एक्टिनाइड्सहरू 89देखि 103सम्म पर्छन् है, पर्छन् भनेर बुझ्नु पर्यो। अब यसमा खासै त्यति धेरै कुरा छैनन्। अनि अर्को कुरा के हो भने लान्थानाइड्सहरू नन रेडियो एक्टिभ हुन्छन् भनेर बुझ्नु पर्यो। एक्टिनाइड्सहरू रेडियो एक्टिभ हुन्छन्, विशेष गरी रेडियो एक्टिभ हुन्छन् है। यिनीहरूको डिफ्रेन्स सोध्ने हो, दुईटा डिफ्रेन्स यही लेख्ने है। लान्थानाइड्सहरू 57बाट 71सम्म हो भने एक्टिनाइड्सहरू 89बाट 103सम्म हो भनेर भन्ने पेरियोडिक टेबलमा। अनि यिनीहरू चाहिँ नन रेडियो एक्टिभ हुन्छ, यो बाहेक है, प्रोमेथियम बाहेक। अनि यिनीहरू चाहिँ रेडियो एक्टिभ हुन्छन् भनेर बुझ्ने, एक्टिनाइड्सहरू चाहिँ रेडियो एक्टिभ हुन्छन् भनेर भन्ने। दुईटा डिफ्रेन्स आउँछ, यति हो है। यसको write down the difference between lanthanides and actinides आउने हो, आयो भने। अनि यसको के लेख्ने भने 57बाट 71, 89बाट 103, तिनीहरू चाहिँ नन रेडियो एक्टिभ अनि एक्टिनाइड्सहरू चाहिँ रेडियो एक्टिभ इन नेचर भनेर लेख्ने। त्यति हो यसको, यति है, धेरै नलेख्ने यसको है। यो यतिदेखि यतिसम्म पर्छ, यिनीहरू नन रेडियो एक्टिभ हुन्छन्। यो 89देखि 103सम्म पर्छ, यो चाहिँ रेडियो एक्टिभ नेचरमा हुन्छ, रेडियो एक्टिभ इन नेचर हुन्छ भनेर बुझ्ने। त्यति हो हामीले बुझ्ने है, अरू छैन यसमा। ह्यान्ड रेज गर्ने होइन, थोप्लो दिने, डट दिने है, डट दिने भनेको। ह्यान्ड रेज गऱ्यो भने यहाँनिर मेसेज आउँछ कि। ल गुड, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। हो, यिनीहरू चाहिँ लान्थानाइड एन्ड एक्टिनाइड्सहरू है। लान्थानाइड्स एन्ड एक्टिनाइड भनेको येल्लो कलरले देखाएको चाहिँ लान्थानाइड्स एन्ड एक्टिनाइड्स हो। यिनीहरू चाहिँ पेरियोडिक टेबलको बटममा छ। यिनीहरू चाहिँ बेरियम एन्ड हाफेनियम र रेडी के अरे रेफलम र के हो यो, अब रदरफोर्डियम हो कि के हो यो, यसको बिचमा पर्छ भनेर सम्झिराख्नु। त्यो बिचको पार्ट है यो। अब यो त्यही भएर यसलाई चाहिँ के पनि भन्छ भने यो एफ ब्लकलाई यिनीहरूलाई इनर ट्रान्जिसन एलिमेन्ट पनि भन्छ। अघिको चाहिँ ट्रान्जिसन आउँछ आउँछ, यो पनि आउँछ त, अनि नआउने त म पढाउँदै पढाउँदैन नि। के छ र लान्थानाइड भनेको 57बाट 71सम्म non radioactive in nature, actinides भनेको 89बाट 103सम्म रेडियो एक्टिभ इन नेचर, त्यति त हो नि। लेख्ने त्यति हो। पुरुषोत्तम इक्जाममा आउँछ, इक्जाममा नआउने त पढ्दै पढ्दैनौँ हामी। हो, इक्जाममा नआउने पढ्दैनौँ। पिक्चर कहाँ छ? खोइ पिक्चर? कुन पिक्चर भनेको कहाँ छ र पिक्चर यहाँ? यो आउँदैन, यो त टेबल हो, कहाँको पिक्चर हुन्छ त नि? यो त कहाँ आउँछ त नि? आउँदैन आउँदैन, यो आउँदैन, यो पिक्चर आउँदैन, यो जस्ट देखाउनलाई मात्र भनेको। यहाँनिर चाहिँ एफ ब्लक छ भनेर आउँदैन त्यो। अब एफ ब्लक भने यस्तो हेर, F block elements are divided into two series, namely lanthanides and actinides. The block of elements are often referred to as inner transition metals because they provide a transition in the sixth and seventh row of the periodic table, which separates the S block and D block of the element. यही हो inner transition. Why F block elements are called inner transition element भनेर आउँछ। अनि यसको एन्सर यहाँदेखि लेख्ने है, यहाँदेखि लेख्ने। 6 एन्ड 7 रोको बिचमा पर्छ, त्यसैले इनर ट्रान्जिसन भनेको हो भनेर लेख्ने हैन। They lie in between S block and D block भनेर लेख्ने। एस र डीमा भएको हुनाले इनर ट्रान्जिसन, अघिको चाहिँ एस र पी को बिचमा भएको हुनाले ट्रान्जिसन मात्र हो, ट्रान्जिसन इनर ट्रान्जिसन। निशान सुवेदी बुझ्यौ तिमीले? बुझिरहेछौ नि हैन? निशान माइक अन गरेर बोल त निशान। तिम्रो अलि नेट स्लो हो कि?
Yeah, sir.
ठिक छ, तिम्रो नेट स्लोको के आइरहेको थियो अघि। के भने मैले भने अघि डी ब्लकलाई के भनेको थिएँ? ट्रान्जिसन एलिमेन्ट भनेको थिएँ। किन? Because they lie in between highly reactive S block elements and less reactive P block elements भनेको थिएँ हैन। अनि अहिले चाहिँ यसलाई के भन्छ? यो एफ ब्लकलाई भन्छ इनर ट्रान्जिसन एलिमेन्ट भन्छ। यिनीहरूलाई चाहिँ इनर किन भन्दा यो चाहिँ यस एन्ड डी ब्लकको बिचमा छ, त्यसैले यिनीहरूलाई इनर ट्रान्जिसन भनेको है। अनि यो 6 र 7 रोमा मात्रै छ फेरि पेरियोडिक टेबलमा। यो इनर ट्रान्जिसन भने यस्तो अन्डरलाइन गरेको मात्रै लेख्ने है। सुदीप पनि आउने जानेमा छ। ल ठिक छ, ठिक छ, फेरि आयो भनेको थिएँ नि, आउने जाने चलिरहेको छ आज। समीक्षा के लेखेको भयो तिमी लेख्छौ त कस्तो हो? सागर बुझ्यौ नि होइन मैले भन्न खोजेको? ल ठिक छ। यो समीक्षा च्याट गर्ने मात्र रहेछ क्या हो? त्यो इमोजीहरू चाहिँ मजाले चलाउँदो रहेछ। यो के हो यो? जिब्रो निकाले मान्छे हाल्नु। ल अब यो characteristics of periods and group भन्ने छ, यो सँगसँगै च्याप्टर पनि सकिन्छ है। यो सायद लास्टै पनि होला, हो यो लास्ट हो र यो धेरै इम्पोर्टेन्ट पनि छ। यसलाई हामी भोलि सकाउँछौँ। त्योभन्दा अगाडि एउटा सानो कुरा भन्नु छ है, मैले लिभ नगर्ने। के को टाइम हुन्छ हौ? टाइम हुन्छ, टाइम त भइरहेको छ, टाइम भइरहेको छ। पढ्न भनेर बसेपछि मजाले पढ्ने हो कि ए प्लस ल्याउने गरी होइन? ए प्लस त ल्याउनु छ जसरी पनि। तर च्याट गरेर हुँदैन, च्याटै गरेर त के हुन्थ्यो। ओके, यसमा मलाई केही कुरा भन्नु छ है। अघि हामीले के अरे बिहान मैले एउटा होमवर्क दिएको थिएँ तपाईँहरूलाई, होमवर्क दिएको थिएँ, गर्नुहुनेलाई चाहिँ thank you. ल यहाँ म thank you लेखिहाल्छु, जसले गर्नुभयो उहाँहरूलाई thank you, नगर्नेहरूले चाहिँ गर्नुहोस् है, त्यो चाहिँ इक्जाममा आउँछ पर्सि। अनि त्यसपछि यो thank you मजाले एउटा बक्स बनाइदिउँ ल। के थियो भन्दाखेरि सबै ठिक छ होइन, दुईटा चाहिँ कसै कसैको रङ छ, कसैले कहीँबाट खोजेर लेख्नु भएको हो भने ठिक छ है, तर गल्ती गरेको भए चाहिँ ठिक हुन्थ्यो है। ठिक छ, पुरुषोत्तम आएको थिएन, केही छैन, नथिङ नथिङ। 24 नम्बर र 29 नम्बरमा चाहिँ अलि चेन्ज हुन्छ है। चेन्ज हुनुको कारण के हो भने म होमवर्क भनिदिन्छु लास्टमा ल। मैले के भनेको थिएँ भन्दा इलेक्ट्रोनिक कन्फिगरेसन गर्ने 1 देखि 30 सम्मको इलिमेन्टहरूको इलेक्ट्रोनिक कन्फिगरेसन गर्ने भनेको थिएँ है। इलेक्ट्रोनिक कन्फिगरेसन बनाएर कपीमा बनाएर फोटो खिचेर मलाई पठाउनु भनेको थिएँ 1 to 30 को है। होमवर्क यही थियो बिहान। 24 मा के पर्छ त? क्रोमियम पर्छ है, सिआर क्रोमियम हो, विवेक हो। अरूको त्यस्तो छैन, यसको दुईटाको यस्तो छ है। एउटा ल के छ भने हाफ फिल्ड है, half filled and full filled. Half filled र फुल फिल्ड चाहिँ बढी स्टेबल हुन्छ भन्छ क्या यिनीहरूले है। स्टेबलको लागि पोसिबल छ भने उनीहरू हाफ फिल्ड र फुल फिल्ड भएर बस्न सक्छन् भन्ने छ क्या है। पोसिबल छ भने, पोसिबल छैन भने त अब हाम्रो नियम लागू भइहाल्यो। तर पोसिबल छ भने यिनीहरू चाहिँ हाफ फिल्ड र फुल फिल्ड भएर बस्न सक्छन्, बस्न खोज्छन् भन्ने छ क्या नियम। नियम सोध्दैन तपाईँहरूलाई, ब्याचलरमा सोध्छ, अहिले सोध्दैन। हाफ फिल्ड र फुल फिल्डको नियम के हो भने जस्तो क्रोमियममा हेर्नु त, क्रोमियम मैले पढाएको छु बिहान, एउटा ट्रिक पनि छ यसको है। एसएसपी एसपी एसडी भन्ने फर्मुला हो यी, एसएसपी एसपी एसडी है, एसएसपी एसपी एसडी। यो 30 सम्म इलिमेन्टहरूलाई काम लाग्छ। यो 30 सम्मको लागि यही फर्मुला हो जहाँ पनि घुमेर बस्ने। एसएसपी एसपी एसडी है, एसएसपी एसपी एसडी। एसएसबी थियो, पुलिसको एसएसबी थियो, अनि पछि एसपी भयो, अनि एसडी डीमा झरो है। एसएसपी एसपी एसडी, यो ट्रिक सम्झिराख्ने सबैले है। एसएसपी एसपी एसडी। अब यो पनि त्यही हो है, S S P S P S D, SP SD है। ल 24 हो भने 24 सम्म जानु पर्यो। यसमा दुईटा, यो यसमा पनि दुईटा, यो पीमा 6वटा, यो यसमा दुईटा, यसमा 6वटा, यसमा दुईटा। अब जोडौँ त 2 4 6, 6 4 10 2 12, 12 4 20, 20 होइन, 20 र 4ले 24। हाम्रो हुनुपर्ने यो थियो, हाम्रो नियमले भनेको यो हो है, नियमले भने त यो हो नि त। अब यो त फुलफिल छ, कोही समस्या छैन, तर यो 4 भने हाफ फिल्ड होइन, किन भन्दा डीमा 10वटा इलेक्ट्रोन अट्छ। त्यसैले यो यसले एउटा इलेक्ट्रोन यसलाई दिन्छ, अनि त्यसपछि के हुन्छ त भन्दाखेरि यो यहाँनिर D1 हुन्छ, के अरे D5 हुन्छ, यो 1 हुन्छ है, यो 1 हुन्छ, यो 5 हुन्छ। फरक यति हो है, फरक यति हो, अरू सब सेम हो। यो 1 हुन्छ, यो 5 हुन्छ, दिने हो, यसले दिने हो। पीमा 6वटा हो, बिहान आएको थिएन क्या हो दिपेश? दिपेश बिहान आएको थिएन हो? नआउनेहरू हेर ल, यसमा दुईटा, पीमा 6वटा, डीमा 10वटा र एफमा 14वटा हुन्छ है इलेक्ट्रोन। यो बुझ्ने ल। अनि अब यसमा हेर, यो 1 हो, यस त 1बाट सुरु हुन्छ नि त, 1 2 यहाँ 3, यता यसमा 4, यस सकियो। पी कहाँबाट सुरु हुन्छ? कसैले लेख त, पी कहाँबाट सुरु हुन्छ? पी सुरु हुने कहाँबाट हो? पी सुरु हुने कहाँबाट हो? लेखौँ त, लेखौँ लेखौँ लेखौँ। 2, very good very good very good, 2 हो, 2बाट हो नि त। त्यसैले पी को अगाडि 2 लेख्ने पहिला, 2 पछि 3 आउँछ। अनि डी कहाँबाट सुरु हुन्छ? 3बाट सुरु हुने भएकोले 3D हो। Very good. दिपेशले अहिले 2 लेख्दैछ है त्यहाँ। एसपिडी भनेको के हो रे? एसपिडी भनेको सबसेल हो, सबसेल।
SPD भनेको सबसेल है। बिहान नआएपछि यो हुन्छ, त्यो भिडियो हेर्ने ल, मैले पठाएको ग्रुपमा पठाएको भिडियो हेर्ने है, अनि बुझेन भने सोध्ने ल। बिहान 1 घन्टाको क्लास अब म 1 मिनटमा कसरी भन्छु, भिडियो हेर्ने, त्यसैले भिडियो दिएको। अनि त्यो भिडियो हेरेपछि बुझेन भने अनि बल्ल मलाई सोध्ने है। ल ल, यो बुझ्यो होला जस्तो लाग्छ मलाई, क्रोमियमको कुरो बुझ्यो होइन त? साइमनले सोधेको थियो सायद है यो कुरा। साइमन क्लियर भयो अब हाफ फिल र फुल फिलको कुरा? ल ठिक छ। अब 29 को पनि सेम हो, यही हुने हो। 1s2, 2s2, 2p6, 3s2, 3p6, 4s2, 3d, 3d कति हुन्छ भन्नु त यहाँनिर? 3d9 हुन्छ जस्तो लाग्छ मलाई, 3d9 हुन्छ होइन। ल अब यसलाई मिलाउँदाखेरि यो 1 यता जान्छ, यो यसको 1 यता जान्छ, अनि यो 1 हुन्छ, यो 1 हुन्छ र यो 10 हुन्छ। यो 10 भयो भने फुलफिल भयो होइन, 10 भयो भने फुलफिल भयो, यसको 1 भयो भने हाफ फिल भयो। त्यसैले 4s1 3d10 हो। यो कन्सेप्ट यहाँनिर लाग्छ। तपाईँहरूले काहीँ काहीँ यसो पनि देख्नु भयो होला, यो 1s2, 2s2, 2p6, 3s2, 3p6, अनि यहाँ 3d10 लेखेर अनि 4s1 यस्तो पनि देखा होला कहीँ कहीँ, यो पनि देख्नु भएको छ होला है। ए हुन्छ हुन्छ, अब चार्ज त अब यस्तै हो, हुन्छ म भिडियो राखिदिउँला, त्यो हेर्नु होला। चार्ज गरेर राख्नु न, क्लास पढ्नु छ भने त फुल चार्ज गरेर बस्ने है। ल 3d10 4s1, 3d10 4s1 यस्तो पनि देख्नुहुन्छ है काहीँ काहीँ बुकमा, यो नि हुन्छ फेरि है। तर यो भयो भने हामीले के भन्नु पर्यो, यो त यो यिनीहरू त कुन हो, डी ब्लक एलिमेन्ट हो नि त, यहाँ त यसमा गयो नि त लास्ट इलेक्ट्रोन भनेर बुझ्छौँ क्या यसरी भयो भने। त्यसैले यो माथिको नै बनाउने है, यो माथिको नै बनाउने, लेख्न त पाइयो फेरि यो, तर आफूले बुझ्नु पर्यो कि यो डी ब्लक हो भनेर, किनकि यसले त एउटा इलेक्ट्रोन यता दिइसक्यो नि त होइन, यसरी दियो नि, दिएपछि लास्ट कहाँ गयो, डीमा गयो, त्यसैले डी ब्लक एलिमेन्ट। थाहा पायो, क्लियर भयो यति कुरो क्लियर हो, सबैले बुझ्या हो? ओके ल रुबिना, ल अब यो दुईटाको चाहिँ यस्तो हुन्छ, अरूको चाहिँ सबै त्यो जुन एज युजुअल तरिकाले तपाईँहरूले जुन गर्नुभएको छ त्यही हो। 3d10 हो, 3d10, 3d10, यो 9 होइन, यो 1, यसले एउटा 1 दियो नि यता, 3 या 4s2 थियो, एउटा यहाँबाट 1 यहाँ दिएपछि 4s1 3d10 भयो क्या अनुसार है, 3d10। SSP भनेको के हो, भिडियो हेर्ने ल, बिहान पठाएको भिडियो हेर्ने ट्याक्कै बुझिन्छ एसएसपी के हो। एसएसपी भनेको के हो भन्ने कुरो बिहान मैले पठाएको छु भिडियो हेर्ने है, अनि ट्याक्कै थाहा हुन्छ। अनि बुझेन भने अनि भन्नु मलाई, त्यति गर्दा पनि बुझेन भने मलाई भन्ने है, भिडियो हेर्ने अनि मलाई भन्ने। ल बिहान धेरै कम थियो, अहिले झन् 25 जना। पदम सर अघिभन्दा अहिले नआउने एब्सेन्टहरूको त्यहाँ नाम टिप्नु ल।
ओके गुरु।
यो को बाहेक भने के नाम थियो जेनिसा थापालाई छोडेर अरूको नाम टिप्नु ल सर, जेनिसा चाहिँ सोधेर गएको छ। ल यो भयो है त, यहाँ यति इम्पोर्टेन्ट पढाउनु छ होइन, हजुरहरूले मलाई टाइम दिनु छ, मैले तपाईँहरूलाई टाइम दिनु छ, अनि भागेपछि त कहाँ हुन्छ, के भन्नु पर्यो, नेट छैन सर म गएँ भरे आउँछु या म भिडियो हेर्छु भन्नु पर्यो, नत्र हुँदैन। म क्लासमा पढाउँदिनँ यो है, त्यो कुरो बुझ्ने होला फेरि। ल ओके, अब हामी नेक्स्टमा जाउँ। ल यो बिहानको कुरा है, यो यसलाई मैले क्लियर गरेँ है। ल सबै यो बुझ्ने, यो कुरा बुझ्ने, यो मैले क्लियर गरेँ जस्तो लाग्छ। अब ल अब म सकाइहालेँ, ल म सकाइहाल्छु, तपाईँहरूलाई नि हतार भयो, मलाई नि त भोक लाग्यो। एउटा बाँकी छ, म त्यो भोलि अलि राम्रोसँग पढाउनु पर्ने छ त्यसलाई, त्यो भोलि हेरेर। के पदम सर टिप्नुभयो, हजुरले नाम टिप्नुभयो? स्क्रिनसट हुँदैन, हुँदैन भाइ, स्क्रिनसट हुँदैन है। म भिडियो नै पठाइदिन्छु नि, स्क्रिनसट गर्नै पर्दैन, भिडियो नै हेर्न मिल्छ त। स्क्रिनसटले मोबाइलको मेमोरी मात्रै भरिन्छ क्या, त हेरिँदैन नि। सन्दीप बुझ्यो नि? त्यही त, पछि लेख्नलाई म भिडियो पठाइदिन्छु, भिडियोबाट हेर्नु नि, भिडियो नै आउँछ त के टेन्सन। च्यानल पर्दैन, सब्सक्राइब गर्नु पर्दैन, अनसब्सक्राइब गरे नि हुन्छ, केही हुँदैन। विवेक सब्सक्राइब गर्नु पर्दैन, हेर्नलाई हो क्या, तपाईँहरूले हेर्नु चाहिँ पर्यो कि। ल हो, यो च्याप्टर अब लास्टमा छ है, अब हामी जस्ट भोलिको क्लासमा पढ्यो भने सकिन्छ है। ल पदम सरले नाम टिप्नु भयो होला होइन? पदम सर गुरु, पदम सर पनि बोल्नुहुन्न। ल ठिक छ, यहाँ सेभ त भएछ एटलिस्ट। यहाँनिर मैले एकछिन है, लिभ नहुने, ल लिभ नहुने, मैले यहाँ स्क्रिन रेकर्ड गर्दैछु। अहिले म हाजिर हेर्छु यो को को छ को छैन अघि र अहिले। ल भयो, ल